नमस्कार, नेपाली लोककथा युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। मलाई आशा छ यो कथा अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। अब लागौँ है त आजको कथातर्फ। आजको कथाको शीर्षक रहेको छ तितो बोली सच्चा गुण। धेरै पहिलेको कुरा हो, कुनै एउटा गाउँमा बुढाबुढी बस्दथे। बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्किसकेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामको दुलही पनि चौपट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकोले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी देख्दा त राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहै थिएन। त्यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नको लागि एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो कुरा सुन्नासाथ ससुराको झनक्क रिस उठ्यो। उनी रिसाएर भने, यत्रो खर्च गरेर विवाह गरे, तिमी 2 माना चामल मात्र खर्च भयो होला भन्छौ? तिमीले त खर्चै नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती बुहारीको के मुख हेरौ, गइहाल माइततिर। मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो कुरा सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिएन। ससुराले भने बुहारीलाई माइत पठाउने सोच गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि लागि। बाटोमा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अलि अगाडि गई र मुर्दा ल्याउने मलामीहरूसँग सोधी, यो लास एउटाको मात्र हो कि 100वटाको हो? बुहारीको मूर्ख कुरा सुन्दा ससुरा झनक्क रिसाए। हिँड्दा हिँड्दै बुढाले विचार गर्यो, कस्ती मूर्ख बुहारी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटाको मात्र हो कि 100वटाको हो भनेर किन सोधी होला? साँच्चै यसको मगज बिग्रेको रहेछ कि क्या हो? यस्तो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसानहरू अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन। उसले झट्ट ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए। तर योपालि पनि उनी केही बोल्दै नबोली अगाडि बढे। बुहारी पनि लम्केर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै एउटा खेतको कुनामा दिउँसै स्याल कराइरहेको थियो। ससुराले कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। त्यसबेला स्यालले भन्दै थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसैलाई दिन्छु। बुहारी मनमा नै सोच्न लागे, औँठी हात पार्न पाए त हुन्थ्यो, कसरी हात पार्नु? भनौँ भने ससुराले पट्याउँदैनन्, बडो मुस्किल पर्यो। यता ससुरा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराको आँखा झम्काउन थाले। यही मौका छोपेर बुहारी सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ कोतल्न थाली। एकछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखी र औँठी झिक्न थाली। यता ससुराका आँखा खोले। बुहारीलाई आफू नजिक नदेखेकोले ऊ यताउता हेर्न थाल्यो। ससुराले आफ्नो बुहारीलाई मुर्दा नजिकै बसिरहेको देख्यो। बुढा डराउँदै विचार गर्न थाले, ओहो, कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने। हत्तेरी, कस्तो रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खिकन ऊ अगाडि हिँड्यो।
ससुरा हिँडेको ऊ टाढैबाट देखी। उनलाई भेटाउन दौडदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवैजना बास बसे। भोलिपल्ट बिहान सबेरै फेरि उनीहरू बाटो लागे। जाँदा जाँदै उनीहरूले रुखको टुप्पोमा एउटा काग कराइरहेको सुने। बुढाले केही थाहा पाएनन्, तर बुहारी भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडाहरू छन्। त्यो घडाभित्र असर्फीहरू छन्। घडाको मुखमा दहीको बट्टा पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी रुखमुनि गई र खन्न थाली। अलिकति खनिसकेपछि उसले घडाहरू देख्यो। कागले भनेझैँ त्यस घडामा दहीका दुईवटा बोटाहरू पनि रहेछन्। दहीका बोटाहरू कागलाई दिएर असर्फीहरू आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा ससुरा दङ्ग परे। बुहारीले पनि कागको कुरा ससुरालाई भनी। यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा ससुरालाई पश्चाताप भयो। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले सोधे, "हैन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिरहेकी?" बुहारीले सारा कुरा बताइदिई। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, "बुहारी, तिमीले एउटा मुर्दा देखेर पनि किन एउटा हो कि 100वटा हो भनेकी?" जवाफमा बुहारीले भनी, "जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान गरेको छैन भने त्यसलाई एक मुर्दा भनिन्छ। ए, मैले त्यही कुरा बुझ्नको लागि सोधेको। बुहारीको कुराले खुसी हुँदै ससुराले फेरि सोधे, "अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी?" जवाफमा बुहारीले भनी, "गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ र लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनको मनमा अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधिहाले, "त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ। तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2-3 माना चामलले मात्र विवाह सक्यो होला किन भनेकी?" यस प्रश्नको जवाफमा बुहारीले भनी, "यसको पनि कारण छ बुवा। मेरो बिहेमा खर्च त धेरै गर्नुभयो होला। यो कुरा त मैले पनि अनुमान गर्छु। तर प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। त्यसैले मैले यस्तो जवाफ दिएको हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। यसरी गरेको वास्तविक खर्चले नै प्रतिफल दिन्छ। यसैले फल दिने खालको खर्च त त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले यस्तो किसिमको जवाफ दिएकी हुँ। तपाईँले त्यति बेला कुरै बुझ्नु भएन। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा दङ्ग परे। उसले मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमती र गुणवाली रहेछिन्। मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीको जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यसरी नै यो कथा यही अन्त्य भएको छ। आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर नजिकै रहेको सब्स्क्राइब बटन पनि थिच्न नबिर्सनुहोला। हस्त, नमस्ते।